आज हाम्रो राष्ट्र कोभिड-19 को महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम सङ्ख्यामा PCR परीक्षण हुँदा पनि 37% सङ्क्रमण देखिनु भनेको देशमा सङ्क्रमितको सङ्ख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। सङ्क्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने अवस्था छ। बढ्दो सङ्क्रमणसँगै आइसियु बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार न विगतका गल्तीबाट सिक्छ, नेपाली कांग्रेस तथा अन्य सरोकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन, भिडभाड, तलकभरमा मग्न ओली सरकारले सङ्क्रमण रोक्नुको कुनै ठोस काम नगरेकोले पनि लकडाउन गर्ने स्थितिमा पुगेको हो। सरकारले काठमाडौं उपत्यका लगायतका ठाउँहरूमा 15 दिने लकडाउन लगाउने निर्णय गरेपछि कोभिड-19 को परीक्षण नगरी उपत्यका छोड्न सरकारले दिएको उपत्यका छोड्ने समय दिएर लाखौँ मानिसहरूलाई लकडाउन नभएको कम भएका कम सङ्क्रमित जिल्लामा पुगेका छन्। यस्तो निर्णयले सङ्क्रमण कम भएका ठाउँहरूमा समेत व्यापक सङ्क्रमण बढ्ने खतरा बढेको छ। कोभिड-19 को बढ्दो सङ्क्रमणका कारण जनताले भोगिरहेका समस्याबाट पार पाउन सङ्क्रमणको रोकथाम र उपचारको समुचित प्रबन्ध मिलाई लकडाउनको समयलाई पूर्ण रूपमा सदुपयोग गरी तत्काल निम्न काम गर्नु नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ। कोभिड-19 को सङ्क्रमित उपचारका लागि अत्यावश्यक अक्सिजन, भेन्टिलेटरको यथेष्ट आपूर्ति तत्काल सुनिश्चित गरियोस्। कोभिड सङ्क्रमितलाई आवश्यक अस्पताल, आइसियु बेड लगायतका स्वास्थ्य पूर्वाधार, आवश्यक औषधि, अन्य आवश्यक र अत्यावश्यक स्वास्थ्य सामग्री तत्काल समुचितको व्यवस्था गरियोस्। देशका सम्पूर्ण जिल्लाहरूमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित सङ्क्रमित PCR परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य PCR परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा सङ्क्रमित देखिएकालाई स्थानीय निकायहरूको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी, सफाइकर्मी र सुरक्षाकर्मीलाई बिमा र जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। बढ्दो सङ्क्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्त्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कूटनीतिक पहल पनि गरियोस्। लकडाउनका समयमा पनि किसानका कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस्। विदेशमा जानेहरूको सङ्ख्यालाई ध्यानमा राखेर आवश्यक PCR परीक्षण गर्न अस्पतालको सङ्ख्या बढाइयोस्। लकडाउनका कारण आर्थिक सामाजिक मारमा परेका आम नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोग कार्ययोजना ल्याइयोस्। मास्क अनिवार्य लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस्। सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19को सङ्क्रमणबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन कोभिड-19को स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली कांग्रेस हार्दिक अनुरोध गर्दछ। नेपाली कांग्रेस कोभिड-19को सङ्क्रमणलाई रोकथाम गर्न, सङ्क्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित कामबाट प्रतिबद्धता जाहेर गर्दछ। अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली कांग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान सञ्चालन गर्न क्रियाशील गराइनेछ। कोभिड-19को बाट सङ्क्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हरसम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ। लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समयमा जस्तै सहयोग अभियान चलाउन नेपाली कांग्रेस क्रियाशील रहनेछ। यसअघि नेपाली कांग्रेसले विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप सङ्ख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गराउन अनुरोध गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चीनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल।